बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तन तयार। बाइलाइन, म रामकुमार। अबको 2 दिनपछि अर्थात् भदौ 4 गते काठमाडौँमा हुने नेपाल भारत संयुक्त आयोगको बैठकले सिङ्गो देशको ध्यान तानेको छ। बैठकमा भारतीय विदेश मन्त्री एस जयशङ्कर बुधबार नेपाल आउँदै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको दोस्रो कार्यकालमा विदेश मन्त्री बन्नुभएको हो जयशङ्कर। 2 दिने बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश मन्त्री एस जयशङ्करले अध्यक्षता गर्नुहुनेछ। बैठकमा नेपाल भारत सम्बन्धको सम्पूर्ण आयाममाथि छलफल हुने तयारी छ। नेपाल भारतबीच सीमामा विवाद छन्। 5वटा मुख्य एजेन्डामा छलफल हुने भनिएको छ। सन् 1987मा सुरु भएको बैठकको चौथो संस्करण सन् 2016मा दिल्लीमा भएको थियो। आर्थिक साझेदारी, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृत र शिक्षा लगायतका पारस्परिक हितका विषयमा छलफल हुने बताइएको छ। व्यापार घाटा कसरी कम गर्न सकिन्छ भन्ने मुद्दा पनि छ। भारतले बाँधेको बाँध, बेला बखत नेपाल छिरिरहने सुरक्षाकर्मीको मुद्दा पनि बैठकको विषयवस्तु बन्नुपर्छ। भारतसँगका कैयौँ सम्झौताबारे पनि टुङ्गोमा पुग्नुपर्छ बैठक। भदौ 4 गते काठमाडौँमा नेपाल भारत संयुक्त आयोगको बैठक हुँदैछ। बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशङ्कर बुधबार नेपाल आउँदै हुनुहुन्छ। 2 दिने बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश मन्त्री एस जयशङ्करले अध्यक्षता गर्नुहुनेछ।
भदौ 4 गते बुधबार काठमाडौँमा नेपाल भारत संयुक्त आयोगको बैठक सुरु हुँदैछ। बैठकमा भाग लिन भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकर बुधबार नेपाल आउने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको दोस्रो कार्यकालमा विदेश मन्त्री बन्नुभएका जयशंकर पहिलो पटक नेपाल आउँदै हुनुहुन्छ। नेपाल भारत संयुक्त आयोगको बैठक हुनु 2 दिन अगावै परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। 2 दिने बैठकमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश मन्त्री जयशंकरले अध्यक्षता गर्नुहुनेछ।
पिजीको विषयमा हाम्रो छलफल हुन्छ। हामीले स्वाभाविक रूपमा पिजीको तयार भएको प्रतिवेदन दुवै प्रधानमन्त्रीले छिटो बुझिदिनुहोस् र त्यसको कार्यान्वयन प्रक्रिया चाँडो जाओस् भन्ने नेपालको चाहना छ। त्यो चाहना चाहिँ नेपालको तर्फबाट व्यक्त हुनेछ। स्वाभाविक रूपले हामी त्यसमा आशावादी छौँ।
संयुक्त आयोगको बैठकमा भाग लिन आउनुहुने भारतीय विदेश मन्त्री जयशंकरले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुहुनेछ। भारतीय समकक्षी जयशंकरको सम्मानमा परराष्ट्र मन्त्री गेवालीले भोजको आयोजना गर्नुहुनेछ।
Fifth Nepal-India Joint Commission meeting, which is going to be held in August 21 to 22, 22nd. Meeting is scheduled to discuss about the entire aspect of Nepal-India relations, especially the connectivity, energy, trade, irrigation, inundation, and many more. As the relation between Nepal and India is going steadily in a newer height, especially by the exchange of the high-level visits in Prime Minister level, two Prime Minister made a clear-cut blueprint about the future course of Nepal-India relation.
संयुक्त आयोगको बैठकमा नेपाल भारत सम्बन्धको सम्पूर्ण आयाममाथि छलफल हुने र द्विपक्षीय सम्बन्ध पुनरावलोकन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। आयोग संयुक्त आयोगको बैठकका लागि 5वटा मुख्य एजेण्डा तय भएको छ।
यदि कुनै विषय छ जो चाहिँ अगाडि बढ्न सकिरहेको छैन विभिन्न कारणले र लामो समयपछि त्यो अब धेरै सान्दर्भिक पनि छैन भने सम्भव तत्काल प्रतिफल दिने र छिटो कार्यान्वयन गर्न सकिने विषयहरूमा बढी केन्द्रित हौँ।
अब धेरै अगाडिदेखि क्यारी अन गर्दै आएका केही विषयहरू छन्, तर विभिन्न कारणले अगाडि बढिरहेको छैन भने त्यसलाई रिभ्यू पनि गरौँ भन्ने प्रयोजनको निम्ति मैले भनेको, पर्टिकुलर पञ्चेश्वरलाई लक्षित गरेर भनेको होइन। मैले भन्न खोजेको चाहिँ अब कार्यान्वयन हुने कार्य विषयहरूमा बढी केन्द्रित हौँ र तिनीहरूलाई तीव्रता साथ कार्यान्वयन गरौँ। वर्षौँसम्म केही विषय त्यत्तिकै थाँती रहने कुरा चाहिँ उचित हुँदैन।
नेपाल भारत संयुक्त आयोगको गठन सन् 1987मा भएको र सन् 2016मा दिल्लीमा आयोगको चौथो बैठक सम्पन्न भएको थियो। द्विपक्षीय सम्बन्धको पुनरावलोकनका क्रममा सम्पर्क सञ्जाल विस्तार, आर्थिक साझेदारी, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृत र शिक्षा लगायतका पारस्परिक हितका विषयमा पनि छलफल हुने बताइएको छ। बैठकको 2 दिनअघि उद्योग मन्त्रालयले आर्थिक जगतका पत्रकारहरूसँग व्यापार घाटा कसरी कम गर्न सकिन्छ भनेर अन्तर्क्रिया पनि गरेको छ। नेपाल भारत संयुक्त आयोगको बैठक सुरु हुनुपूर्व सरकार आन्तरिक तयारीमा जुटेको छ।
भारतीय विदेश मन्त्री एस जयशंकरले राष्ट्रपति प्रधानमन्त्री पनि भेट्नुहुनेछ। यी भेटहरू केवल औपचारिकतामा सीमित नहोस्, नेपाल पक्षले गर्नुपर्ने छलफलमा केन्द्रित बनोस्। थप चर्चा अघि विश्राम। काठमाडौँमा हुन लागेको नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकमा समानताका आधारमा एजेन्डामा छलफल हुने हो कि होइन, आशंका मिश्रित चर्चा व्याप्त छ बजारमा। बलियोका अगाडि निरीह भएर बिन्ती बिसाउने भूमिकामा नेपाल प्रस्तुत हुने पो हो कि प्रश्न उठेको छ।
राजनीतिमा एउटा मान्यता छ, दुई समान शक्तिका बीचमा मात्र वार्ता हुन्छ। शक्ति समान छैन भने बलियोका समक्ष कमजोरले बिन्ती मात्र गर्ने हो, बलियोले बिन्ती सुन्ने हो। तर कूटनीतिक क्षेत्रमा त्यस्तो हुँदैन। भूगोल, जनसङ्ख्या, अर्थतन्त्र र सामरिक शक्तिको आधारमा बलियो र कमजोर भए पनि सार्वभौम सत्ताका दृष्टिकोणबाट दुवै देश समान हुन्छन् र समानताकै आधारमा वार्ता हुन्छ।
बाके कहनामे वएह छै जे एखन हमरा 70 बरस भए गेल यऽ। छोटे छोटेसँ सुनैत रहियै जे ओहि जमीन जे कोसीमे कटि गेलै, टपू जङ्गल भए गेलै, ओकर मुआवजा मिलतै, एखन तक से सब नहि मिलल। आब हमरा सबके आब कहिया मिलत? आब तऽ हमरा सबके मरब तऽ लेत के आ देत ककरा सरकार?
काठमाडौँमा हुन लागेको नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठकमा समानताका आधारमा एजेन्डाहरूमाथि छलफल हुने हो कि होइन, आशंका मिश्रित चर्चा व्याप्त छ बजारमा। बलियोको अगाडि निरीह भएर बिन्ती बिसाउने भूमिकामा नेपाल प्रस्तुत हुने हो कि भन्ने प्रश्न उठेको छ। नेपाल भारत बीचको सम्बन्ध प्राचीनकालदेखि सुमधुर रहे पनि द्विपक्षीय हितका विषयमा बलियो र निर्धो बीचको असमानता र हेपाहा प्रवृत्ति यदाकदा उजागर हुने गरेको छ।
हामीहरूले यहाँबाट निवेदन दिए जग्गाको, उहाँ सिडिओ उदयपुरको र सप्तरीको कोशीको बाइरजको चिफ इन्जिनियर, उहाँ कोशीको जलस्रोतको सचिव समेत सप्तरीमा बसेर मुआब्जा निर्धारण भयो। 1,05,000 प्रति बिघाको दरले 3 सालको मुआब्जा दिनेछौँ। सो मुआब्जा आजसम्म हामीले पाएको छैन।
शङ्का र चर्चा निराधार छैनन्। द्विपक्षीय सम्बन्धको सबै आयामहरूमा पुनरावलोकन हुने भनिए पनि नेपालको मुख्य पिरलो बाढी र डुबानबारे एजेन्डा तय गरिएको छैन। भारतले अन्तर्राष्ट्रिय कानून मिचेर सीमावर्ती क्षेत्रमा बाँधेको अवैध बाँध हटाउनु पर्ने, नदीहरूलाई प्राकृतिक बहावमा बग्न दिनुपर्ने कुरा नेपालले निर्भीक भएर भारत समक्ष उठाउनुपर्छ। नेपाल भारत संयुक्त आयोगको बैठक एउटा गतिलो मौका हो। यो मञ्च र मौकामा भारतीय ज्यादती र आफ्नो पीडा उठाउन नसके नेपालीले द्विपक्षीय वार्ता भएको स्वाङ गर्न सुहाउँदैन। नेपालले छिमेकीको गलत प्रवृत्तिको कारण भएको उत्पीडन र आफ्नो समस्या सशक्त रूपमा उठाउन सक्नुपर्छ, नत्र बलियोको अगाडि कमजोरको बिन्ती साबित हुनेछ नेपाल भारत संयुक्त आयोगको बैठक। विगत असार र साउनमै आएको बाढीले नेपालको तराई क्षेत्रको अधिकांश भूभाग डुबानमा पर्यो। नेपाली भूभाग डुबानमा पर्नुको मुख्य कारण नै सीमावर्ती क्षेत्रमा भारतले बनाएको बाँध हो।
राजमार्गको आवरणमा बनाइएको अन्तर्राष्ट्रिय कानुन विपरीतको 2 दर्जन उच्च बाँध भत्काउनु पर्ने, नयाँ बाँध निर्माण रोकिनु पर्ने र नदीलाई पूर्ववत प्राकृतिक शैलीमा बग्न दिनुपर्ने कुरा नेपालले मुख्य रूपमा उठाउनै पर्छ।
नेपाल भारत बीचको सम्बन्ध प्राचीन कालदेखि सुमधुर रहे पनि द्विपक्षीय हितका विषयमा बलियो र निर्दो बीचको असमानता र हेपा प्रवृत्ति यदाकदा उजागर हुने गरेको छ। थप चर्चा अघि विश्राम। 2011 साल वैशाख 12 गते नेपाल र भारतबीच भएको कोशी सम्झौता अनुसार कटान र डुबान भएको जग्गाको मुआवजा भारत पक्षले दिनुपर्ने प्रावधान छ। कोशीको पानी भए जति भारतीय भूमिमा सिंचित गर्न लगिन्छ, तर सम्झौता अनुसार नेपाली पक्षलाई क्षतिपूर्ति दिन भारत अनुदार रूपमा प्रस्तुत भइरहेको छ।
कोशी नदी कटान डुबान सङ्घर्ष समिति सुनसरी, सप्तरी र उदयपुरले 3 बुँदे मागसहित साउन 32 गतेदेखि अनिश्चितकालीन रिले अनसन जारी राखेका छन्। सङ्घर्ष समितिले कोशी ब्यारेजमा सभा गरेका छन्। सभा पश्चात अनिश्चितकालीन रिले अनसन सुरु गरेका हुन्। कोशीले क्षति गरेको बालीको क्षतिपूर्ति पाउनुपर्ने, दुवै तटबन्धभित्रको जग्गा सुरक्षित हुनुपर्ने र सन् 1994मा भएको कोशी सम्झौता कार्यान्वयन हुनुपर्ने उनीहरूले माग गरेका छन्। तत्काल 3 बुँदे माग सम्बोधन गर्नेतर्फ सम्बद्ध पक्षले ध्यान नपुर्याए थप सशक्त आन्दोलन गर्ने पीडितको चेतावनी छ। मुआवजा उपलब्ध गराउन पटक पटक पीडितले माग गरे, सङ्घर्षमा उत्रिए, न्यायका लागि गुहार लगाए, सरकारले आश्वासन पनि नदिएको होइन, तर 70 वर्ष भयो पीडितले मुआवजा पाएनन्। कतिन्जेल पर्खिने धैर्यताको पनि सीमा हुन्छ। दुई पुस्ताले प्रतीक्षामै जीवन बिताए, क्षतिपूर्ति पाउने आशामा दुखी हुँदै जीवन बित्यो। यस्तै दुःख कुन युगसम्म सहने नेपालीले?
सकेको छैन। त्यस कारणले म किनकि चाहिँ आज आन्दोलनमा उत्रेको छु। आन्दोलन गरेर यो के अरे किनकि चाहिँ अनसन रिले गरेर हामी सरकारलाई किनकि चाहिँ बाध्य भएर मेरो कारवाही होस्, मेरो किन चाहिँ मुआब्जाको लागि व्यवस्था गरोस्, नगरेपछि हामी आन्दोलनरत रहनेछौँ।
सन् 1961देखि 1971 सम्मको कटान विवरण फारम मालपोत कार्यालय मार्फत सम्पर्क तथा भू आर्जन कार्यालय विराटनगर र कोशी योजनालाई पठाइयो। कोशीले कटान तथा डुबान भएका 56,351 बिघा 11 कट्ठा 19 धुर जग्गाको हालसम्म मुआवजा नपाएको नेपाली किसानको गुनासो छ।
त्यसको लागि नेपाल सरकारले तुरन्त पहल गर्नुपर्छ। हाम्रो सिँचाइ मन्त्री पहल, अरू 48,000 बिघा जुन अरू बाँकी छ त्यसको लागि पनि पहल हुनु पर्यो। हाम्रो एग्रिमेन्ट छ, हाम्रो हक छ, हाम्रो अधिकार छ। हामी न नेपालसँग भिख माग्छौँ न इन्डियासँग भिख माग्छौँ। यो कोशीको मुआवजा हाम्रो हो। 50-60 वर्ष बितिसक्यो तर हाम्रो सरकारले यसमा कुनै पनि ध्यान दिन सकेन।
2011 साल वैशाख 12 गते नेपाल र भारतबीच भएको कोशी सम्झौता अनुसार कटान र डुबान भएको जग्गाको मुआवजा भारत पक्षले दिनुपर्ने प्रावधान छ। कोशीको पानी निथोरेर भारतीय भूमि सिञ्चल गर्न लगिन्छ, तर सम्झौता अनुसार नेपाली पक्षलाई क्षतिपूर्ति दिन भारत पनि अनुदार रूपमा प्रस्तुत भइरहेको छ। कोशी पीडित सुनसरी, सप्तरी र उदयपुरका बासिन्दाको अधिकार कार्यान्वयनमा दुवै पक्षका सम्बद्ध निकायको ध्यान जान जरुरी छ। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक काठमाडौँमा हुँदैछ। यतिबेला कोशी पीडितहरू मुआवजाको अधिकार माग्दै आन्दोलनमा उत्रिएका छन्। नेपाल सरकारले दृढतापूर्वक कोशी पीडितको अधिकारको एजेण्डा उठाउनुपर्छ।
भारतले 2.5 अर्थात् 2.5 किलोमिटर आसपासमा कब्जा जमाएर मोनिटरिङ गरिरहेको छ। केही दिन अघि संसदको अन्तर्राष्ट्रिय समितिमा भएको बैठकमा सशस्त्र प्रहरीले दिएको रिपोर्ट हो यो, जबकि सीमामा 15 किलोमिटर भूभागमा कुनै गतिविधि नगरौँ भन्ने मान्यता छ। नेपालका कैयौँ भूमि पछिल्लो समय भारतीय किसानको कब्जामा छ। संसदको अन्तर्राष्ट्रिय समिति बैठकमा बरोबर नेकपाका नेता भीम रावलले भारतीय गतिविधिको साङ्गोपाङ्गो प्रस्तुत गर्नुभएको छ। भारतले बनाइरहेको बाँधका कारण नेपाली भूमि जलमग्न हुने गरेको छ। हरेक वर्ष तराईमा गरिब उत्पादन गरिरहेका छौँ हामी। हाम्रा सीमाका जङ्गे पिलरहरू उखेलिएका छन्।
भारतले नेपालका लागि बनाउँछु भनेको कैयौँ परियोजना अलपत्र छ। ठेकेदारहरू काम छाडेर भागेका छन्। सीमामा तनाव उस्तै छ। 3 पुस्ताले कोशी नदी कटानको मुआब्जा पाएका छैनन् आदि इत्यादि समस्याहरू छन्। आशा गरौँ यसपटक खुलेर बहस हुनेछ बैठकमा र नेपालले सुनाउन लागेको प्रगति विवरण सुनाउनेछ। भ्याए भदौ 5 गते, नभ्याए अरू कुनै दिन नेपाली र विश्वभरका मिडियामा काम गर्ने पत्रकार बोलाएर। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.